अगाडि अगाडि उता है। म चाहिँ यसो छेउमा क्या, यहाँ मेरो चलन यो खालको अप्ठ्यारो पो लाग्छ, यता बिचमा बस्नु त क्या म त अप्ठ्यारो लाग्छ। ल ल तपाईँ हेनसेनजी ऊ पर जानु, हाम्रो सत्य भाइको देब्रेपट्टि जानु, सत्य भाइको देब्रेपट्टि जानु। ल
अन्त नि गिदी।
सबैलाई धन्यवाद छ, हाम्रो दाजु दिदीहरू आउनु भएको छ, सर म्याम सबैजनालाई धन्यवाद दिन चाहन्छु। यहाँहरूले सहयोगहरू दिइराख्नु भएको छ हामीलाई। यो एउटा अद्भुत खालको अभियान हामी सञ्चालन गरिराखेका छौँ। यो कुन तरिकाले अद्भुत भयो भन्दाखेरि चाहिँ हामीले अब यो सरकारी बजेट प्रयोग नगरिकन हामी आफैले निर्माण गर्ने भनेर अगाडि बढेका छौँ र अहिले हामीले चाहिँ थुप्रै प्रगति गरेका छौँ त्यो विषयमा, यो सुकनी अपाको प्रतिमा बनाउने भन्ने है। र यहाँको साथ सहयोग अविरल रहिरहेको छ, हामी अगाडि बढिराखेकै छौँ। अलि के अरे हल्ला भएकोले धेरै कराउनु परेको है। त्यसो भएको कारणले गर्दाखेरि अब यो अविरल तपाईँहरूको सहयोग जुन आइराखेको छ होइन, सप्तकोशीमा पानी बगिराखेको जस्तै सहयोग आइराखेको छ, धेरै थोरै बिस्तारै बिस्तारै प्रत्येक दिन प्रत्येक हप्ता सहयोग आइरहेको। यसले चाहिँ के इन्डिकेट, के सङ्केत गर्छ भने तपाईँ हामीले देशलाई अत्यन्तै धेरै माया गर्दो रहेछौँ, देशका हाम्रो चाहिँ विभिन्न संस्कार संस्कृतिहरूलाई माया गर्दो रहेछौँ, देशका हाम्रो चाहिँ इतिहासलाई माया गर्दो रहेछौँ, हाम्रो पुर्खाले होइन तपाईँको चाहिँ बनाइलिएका रीति संस्कृतिको माया हामीलाई लाग्दो रहेछ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी यसरी जुटेको भन्ने मैले चाहिँ बुझेको छु। र त्यहाँनिर चाहिँ जुन चिन्डो डाँडामा अहिले हामीले जग्गा पनि झन्डै झन्डै किनिसकेको अवस्था छ, अब केही बाँकी छ, त्यो पनि हामी गरिहाल्छौँ, केही छैन, ठुलो कुरो भएन। र देश विदेशबाट हामीलाई सहयोगहरू प्राप्त भएको छ, अझै भइराखेको छ, होस्, अझै पनि होस्। अत्यन्तै भव्य किसिमको चाहिँ योजना हामीले त्यहाँनिर गर्दैछौँ। यसको विशेषता चाहिँ मैले अघि भने सरकारको बजेटबाट होइन यो, होइन। सरकारको बजेट किन प्रयोग नगरेको हामीले भन्दाखेरि सरकारको हालत के अरे पातलो छ, हालत एकदम पातलो छ। त्यसले गर्दाखेरि सरकारले अब स्कुल बनाउन सकेको छैन, शिक्षकलाई तलब खुवाउन सकेको छैन, होइन, अस्पताल बनाउन सकेको छैन। त्यसले गर्दाखेरि अब सरकारी पैसाबाट चाहिँ हामीले त्यो बनाउनु हुँदैन भनेर चाहिँ हामी आफै जुटेर जनताले गर्दै गरेको कुरा हो, त्यो चिज हो। र यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले अब हाम्रो उहाँले अघि बोल्दै हुनुहुन्थ्यो, थुप्रै पानीको लागि पनि थुप्रै चाहिँ हेरिराख्नु भएको छ। हामी अलिक फरक खालको मान्छे हो, अलिक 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 फरक खालको मान्छे, पहिला पनि सहयोग गर्नुभएको छ, यहाँलाई धन्यवाद छ। सुस्वास्थ्य र दीर्घायुको सफलताको कामना गर्न चाहन्छु सपरिवार यहाँहरू सबैजनाको चाहिँ शुभ रहोस्। पानीको लागि पनि हामीले थुप्रै सङ्घर्ष गरिरहेछौँ, अझै पनि थुप्रै गरिरहेछौँ। प्रत्येक साल मुहान थप्नुपर्ने छ, अब अर्को साल चाहिँ हामी के थप्छौँ पनि सोच्दैछु, हेर्दैछु मैले। धेरै ठाउँमा हामीले चाहिँ नि काम गरिरहेछौँ। अहिले सडक बनाउने, ड्रेन बनाउने कामहरूमा पनि श्रमदान भइराखेको छ, यहाँले देखिराख्नु भयो होला। हिजो आउनुहुने सम्पूर्ण श्रमदाताहरूलाई सम्झन चाहन्छु, सम्मानका साथ धन्यवाद दिँदै सबैजनालाई। मल्टी मिसन ट्रेनिङ सेन्टर धरान 8बाट पनि भाइ भतिजाहरू थुप्रै आउनु भएको थियो। सञ्चालक व्यवस्थापकलाई धन्यवाद दिन चाहन्छु र सहभागी सम्पूर्ण श्रमदाताहरूलाई। हिजो अत्यन्तै ठुलो उपस्थितिमा हामीले गऱ्यौँ। त्यो फर्माले पुगेको भए त हामी हिजै सकाउँथ्यौँ, त्यसले नपुगेर अलिकति समस्या भयो। अब केही फेरि 2 दिन जति चाहिँ लाग्छ कि जस्तो छ, एक दिन ढलाइ गर्नुपर्ने छ, अर्को दिन यसो गर्नुपर्ने होला, एकै दिनमा सकिँदैन जस्तो छ होइन। र यसरी चाहिँ काम हामीले गरिरहेछौँ। यो ऊर्जा चाहिँ तपाईँहरूले गरेको सहयोगको कारणले पनि हामीलाई मिलेको होइन, म एक्लैले गर्न चाहेर पनि हुँदैन होइन, त्यसले हो। त्यसले गर्दाखेरि अब म चाहिँ बाटो देखाउने मान्छे, यसो गरौँ भन्ने मान्छे मात्रै हो। पब्लिकले काम गरिरहेछ, तपाईँहरू जस्ता चाहिँ सहयोगदाताले सहयोग गरिराख्नु भएको छ र जुटिरहौँ भन्छु म चाहिँ होइन। हामी सबैजना जुटिरहौँ, जहाँ जहाँ हामी भए पनि, कोही धरानकै छौँ होला, कोही धरान बाहिरबाट छौँ होला, कोही विभिन्न ठाउँबाट होला, हामीले चाहिँ नि यो राम्रो काम गर्नका लागि एकता देखाइराखेका छौँ।
सबै मिलेर त्यो प्रयास गरिराखेका छौँ। यो चाहिँ देश बन्ने सङ्केत हो, देश बन्ने सङ्केत चाहिँ यही हो होइन। अब हामी यहाँनिर झगडा गर्दै बसेर एकले अर्काको खुट्टा तान्दै बसेर होइन देश बन्दैन भन्ने कुरा प्रमाणित अब 1000 चोटि भइसक्यो। त्यसले गर्दाखेरि अब हामीले चाहिँ नि जुटेर काम गर्नुपर्छ भन्ने हो। र अब त्यो खालको मान्छेहरूलाई चाहिँ अब पब्लिकले पनि चिन्नुपर्छ होला आगामी दिनमा पनि होइन। यदि धरान उपमहानगरपालिकामा मलाई पब्लिकले यो चान्स नदिएको भए सायद यो श्रमको अभियान पनि चल्दैन थियो, श्रम संस्कृति पार्क बन्दैन थियो, बहुभाषिक पाठशाला बन्दैन थिए, अहिले स्तरीय बाटाहरू बन्दैन थिए, 50 फिटे बाटाहरू बन्दैन थिए, बस पार्क बन्दैन थियो होइन, यावत कुराहरू हुँदैन थियो है। जलाधार संरक्षणदेखि लिएर अब त्यो पानीको कुरै नगरौँ होइन, नम्बर के अरे नम्बरलेस होइन, तपाईँको चाहिँ नि हामीले काम गरेका छौँ, काउन्टलेस कामहरू गरेका छौँ, ती कामहरू हुँदैन थियो होला सायद है, हुन त हुन्थ्यो होला, अरू के के हुन्थ्यो कुन त के हुन्थ्यो, त्यो भविष्यको गर्भमा भएको कुरालाई हामीले बुझ्न पनि सक्दैनौँ। त्यसले गर्दाखेरि एउटा मौका पनि मलाई मिलेको कारणले र मैले पनि तपाईँहरूको साथ सहयोग पाएको कारणले र तपाईँहरू जस्तो मान्छेले पनि म जस्तो मान्छे पाएको कारणले यो सबै कम्बिनेसन मिलेको छ होइन। यो चिज हो, यो चिज हो। त्यसले गर्दाखेरि म नआएको भए शून्यमा पारुहाङको प्रतिमै त्यो कल्पनै हुँदैन थियो होइन, हुन्थ्यो त हुँदैन थियो, त्यो कल्पना हुँदैन थियो। कल्पना नभइसकेपछि योजना बन्दैन, योजना नबनिसकेपछि सफल बन्दैन होइन, त्यो चिज हो। त्यसले गर्दाखेरि कल्पनाको जरुरी छ र कल्पनामा चाहिँ सधैँभरि राम्रो कुराहरू आउनुपर्छ होइन। हाम्रो कल्पनै खराब छ भने होइन, म चाहिँ फल्नालाई यस्तो फसाउँछु, त्यसलाई चाहिँ म खसाउँछु, त्यसको दारा झारिदिन्छु, अनि त्यो बसिरहेको कुर्सीमा चाहिँ म गएर चाहिँ लुट्छु भन्ने किसिमले चाहिँ मान्छे गयौँ भने होइन, अहिले भइरहेछ नि होइन, एयरपोर्ट बनाउँदा कति ठग्यो, अध्यागमनबाट गृहमन्त्रीले कति पायो भन्ने हल्लाहरू आइरहन्छ, अचम्म लाग्छ होइन, अचम्म लाग्छ। अनि हो त्यतातिर जानुपर्छ है, खोज अनुसन्धान गर्ने निकायहरू त्यतातिर जानुपर्छ। श्रमदानबाट किन पानी लिएको, श्रम संस्कृति पार्क किन बनाएको भन्नेतिर होइन है, दिशा त्यता हो, त्यता जानु, त्यता जानुहोस्, खोज्नुहोस् के रहेछ, दोषी पाएको हदसम्म जो कोही होस् त्यसलाई कारवाही हुनुपर्छ भन्ने होइन, एउटा चाहिँ सामाजिक र कानुनी न्यायको आवाज पनि हामी उठाउँछौँ र यो चिज छ, सबै मिलेर हामीले गरिराखेका छौँ। तपाईँलाई म त्यो भन्न चाहन्छु। र यसरी यो आउँदाखेरि यो खदा छ त हुन त अब यो तपाईँहरूको उसको कुरा हो नि, यो खदाहरू चाहिँ नल्याइदिँदा हुन्छ है। हामी यो खदा लगाएर यसो हिँड्ने खालको टोली होइन, यो मेरो टोलीहरू नै हो। हुन त पत्रकार चाहिँ मेरो टोली होइन है, फेरि पत्रकार चाहिँ मेरो टोली होइन, यता अरूहरू है। हाम्रो टोलीलाई यस्तो खदाहरू पनि नल्याइदिनु होला, यताबाट भने तपाईँले त ल्याइहाल्नुभयो, अरूले नल्याउनु होला है। यो खदा लाउन लायक मान्छे नै होइन हामी त। फेरि हिलोमा धुलोमा ए धुस्राइ र फुस्राइ, हिजो आएको भए रमाइलो हुन्थ्यो, हिजो आउनु भएन, आउनु भएको थियो होला, देख्नु भएन होला होइन। त्यो पनि छ स्थिति। फेरि त्यो भिड धेरै भएर ऊ आएको थियो, उसलाई पनि हराइ पठाएँ मैले, कहाँ भरे घरमा भेट भयो, मान्छे धेरै भएर, मान्छे धेरै भएर। त्यसले गर्दाखेरि हामीलाई सम्मान चाहिएको छैन होइन। हाम्रो टिमलाई जो जति मेरो विचारबाट प्रभावित बन्नुभएको छ र मेरो टिममा आबद्ध भएर देश बनाउने अभियानमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा होइन, फिल्डमा खटेर विभिन्न ठाउँबाट तपाईँको चाहिँ विभिन्न विभागीय कामहरू गरिराख्नु भएको छ। हामीलाई सम्मान चाहिएकै छैन है, सम्मान चाहिएको छैन, हामीलाई चाहिँ श्रमदान चाहिएको छ। त्यो पनि हाम्रो लागि नभएर देशको लागि श्रमदान चाहिएको छ, म त्यो भन्न चाहन्छु। अहिले भर्खर औजार ल्याइदिनु भयो होइन, उहाँहरूलाई मैले अलिकति धन्यवाद दिनुपर्छ होला। कसले ल्याइदिनु भयो औजार?
पोखराबाट।
ओके ओके, ठिक छ, ल औजार ल्याइदिनु भयो होइन, भन्नुको मतलब काम गर्नुपर्छ भन्ने म्यासेज हो त्यो होइन, म्यासेज हो। र औजार ल्याइदिनु भयो, ठिक छ, धन्यवाद छ हाम्रो सरहरूलाई। औजार नचलाएको कारणले देश नबनेको होइन, हामी कलम मात्रै चलाउँछौँ होइन, थुप्रो थुप्रो हामी जान्ने बुझ्ने होइन, काम चाहिँ तर नगर्ने। कोठामा बसिन्छ, ऊ माथि छतमाथि बसिन्छ होइन, अनि 4 घन्टा इन्टरभ्यू दिइन्छ होइन, जुनीभरि विश्लेषण गरिन्छ, तर फिल्डमा कोही पनि जानु नमान्ने, नभ्याउने, माटो छुनु घिन लाग्ने भएको कारणले गर्दाखेरि म चाहिँ अलिकति अर्कै तरिकाले अगाडि आइराखेको छु।
म सबैलाई प्रेरणा दिन चाहन्छु। हिजो कुलमान घिसिङ हाम्रो सर पनि गएर बेल्चा यसो हान्दै हिँडेको देखेको थिएँ होइन, यसो यसो गर्नुभएको थियो। यसो चाहिँ नगर्नु मेरो सल्लाह, त्यो माटो चाहिँ यस्तो लगाएर हिँड्ने म जस्तो होइन। यस्तो माटो लाउने बित्तिकै म त यता लगाइहाल्छु, धुस्रै फुस्रै देखिन्छु क्या होइन, धुस्रै फुस्रै देखिनुपर्छ नि त्यो चिज। किन हाँस्नुभयो तपाईँ हाम्रो मिना दिदी है, त्यो हो। र अब चाँडै नै होइन, यस्तो यस्तो नगरिकन त अब हुँदैन हेर्नुहोस् होइन। र सबै मान्छे अब केही समय लाग्छ, तर मैले भनेको कुरा बुझ्नलाई र मैले ल्याउन चाहेको परिवर्तन आउनलाई केही समय लाग्छ। अबको दिनहरूमा हेर्दै जानुहोस् होइन, अब भन्ने अरू कुरा त्यो छ। त्यसले गर्दाखेरि औजार ल्याइदिनु भएकोमा धन्यवाद। र अब औजार मात्रै दिएर पनि हुँदैन, तपाईँहरूले पनि काम गर्नु होइन, त्यो काम गर्नु पर्यो। औजार दिनुभयो भन्ने म्यासेज पनि नजाओस् फेरि। कतिले त्यो हुन्छ नि त, बेल्चा ल्याइदियो त्यसले खनिहाल्छ नि त्यसले भन्ने होइन, आफैले पनि खन्ने हो पर पर पोखरामा आफ्नो ठाउँमा है, आफ्नो ठाउँमा। म त्यो भन्न चाहन्छु। अलिकति यता आउनु त, अलिकति यता आउनु, यता हेर्छु म नै पऱ्यो नकुदा भन्नु मिले त्यसले गर्दा। र हाम्रो दिनेशजी, हाम्रो दत्त दाई, सबैजना तपाईँहरूले आफ्नोमा काम गरिरहनु भएको छ। मिस्टेक नहोस्, मिस्टेक नहोस्, मैले जानेको त्यति हो। मिस्टेक गर्नुभयो भने म तपाईँहरूलाई आफ्नो साथी भन्दिनँ। मिस्टेक नहोस्, तपाईँको कारणले बिग्रोस्। प्रत्येक दिन म खबर गरिरहन्छु, तपाईँले माइन्ड गरे पनि नगरे पनि माइन्ड रहेछ जवाफ दिए तपाईँले नै जवाफ दिनुपर्छ भोलि होइन। पारदर्शिता हुनु जरुरी छ। पारदर्शिता र जवाफदेहिताका साथ हामी अगाडि बढ्छौँ, बढिराखेका छौँ। त्यही भएको कारणले गर्दा सम्झिनुपर्छ त्यो निष्ठा र त्यो इमानको चाहिँ नि एउटा होइन ज्ञान हो। त्यो निष्ठा इमानभन्दा तल माथि गर्दै मिल्दैन, हुँदैन त्यो भन्न चाहन्छु। र सबैजना कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ? युके जाँदै हुँदो रहेछ दिदी, तपाईँहरूको यात्रा शुभ रहोस् होइन, शुभ रहोस्। हाम्रो सर तपाईँहरूको यात्रा शुभ रहोस्, सधैँभरि चाहिँ नि सहकार्य गर्न पाऊँ। यो तपाईँले दिनुभएको सहयोग त मलाई दिएको होइन, नेपाललाई तपाईँले सहयोग गर्नुभएको छ, त्यसको अभिलेख हामी माथि राख्छौँ। तपाईँहरूलाई धन्यवाद पत्र सम्मान पत्र प्राप्त हुन्छ केही समय पछि होइन, शिलालेखीकरण हुन्छ त्यहाँ माथि, पछि तपाईँहरूको नाम हेर्छ होइन, त्यो खालको हाम्रो त्यहाँनिर। अब धेरै भन्यो भने दिन जाँदा होइन, अब म अफिस त्यसले गर्दाखेरि मैले यति भने शुभ दिन कामना छ, स्वास्थ्य र दीर्घायुको कामना छ, शुभ यात्राको कामना छ।